नेकपा एमालेका सांसद राजेन्द्र कुमार राईले सभामुख डीपी अर्याल अर्थात् डोलप्रसाद अर्याललाई कान सुन्नुहुन्छ कि सुन्नुहुन्न भनी प्रश्न गरेसँगै प्रतिनिधि सभा बैठकमा तनाव उत्पन्न भयो। बुधबारको बैठकमा बोल्ने क्रममा उनले सुरुमै सभामुख महोदय तपाई कान सुन्नुहुन्छ कि हुँदैन भन्दै प्रश्न गरेपछि सभामुख अर्याल आक्रोशित बनेका हुन्।
सभामुखलाई एउटा निवेदन गर्न पर्यो, तपाईँ कान सुन्नुहुन्छ कि सुन्नुहुँदैन? मेरो यो सभामुखलाई यो निवेदन हो।
मान्य सदस्य, आफ्नो आफ्नो भनाई मर्यादामा बसेर बोल्नुहोला। मान्य सदस्यलाई योभन्दा अगाडि बढ्नलाई म निर्देशन दिँदिनँ, समय दिँदिनँ, बस्नुहोस्। मान्य सदस्य बस्नुहोस्। मान्य सदस्यले सभामुखको अपहेलना गर्दै हुनुहुन्छ, सभाको अपहेलना गर्दै हुनुहुन्छ, त्यस कारणले बस्नुहोस्।
त्यसपछि उनले सांसदलाई बोल्न दिएनन्, अर्थात् राजेन्द्र कुमारलाई बोल्न दिएनन् र माइक काटे र सँगसँगै भने, माननीय सदस्य तपाई सभामुखको अपहेलना गर्दै हुनुहुन्छ, यसो हुँदा तपाई बस्नुहोस्। उनले राईलाई बोल्न रोकेपछि एमाले सांसद जुरुक्कै उठेर विरोध जनाए। त्यसपछि सभामुखले संसदमा परशुराम तामाङलाई समय दिए। सभामुखले 3 पटक बोलाउँदा पनि तामाङले आफ्नो कुरा राखेनन्, बरु प्रतिपक्षलाई साथ दिएरै बसे। त्यसपछि सभामुखले बोल्ने क्रममा सभामुखको अपमान हुने गरी भाषा प्रयोग गरेकोमा ध्यानाकर्षण गराए। त्यसपछि माहौल थप बिग्रिन थाल्यो। एमाले सांसदहरू उठेर विरोध जनाइरहे। उता सत्ता पक्षबाट पनि एक दुई सांसद उठ्दै नियमापत्तिको विषय उठाउन थाले। रासपा सांसद टीका सङ्ग्रौलालाई सभामुखले बोल्ने समय दिएपछि उनले प्रतिपक्षलाई पढाउँदै आफ्ना विचार व्यक्त गर्न सुरु गरिन्। त्यसपछि पुनः सभामुखले राईलाई आफ्नो अभिव्यक्ति सच्याएर बाँकी भनाइ राख्न आग्रह गरे पनि राईले त्यसलाई बेवास्ता गर्दै उल्टै सभामुख आलो काँचो भएको भन्न भ्याए। सभामुखले आफ्नो भनाइको वाक्य टुङ्गिन नपाउँदै रोक्न खोज्नु उपयुक्त नभएको भन्दै खुट्टी देख्दा नै चाल पाइयो भन्दै 5 वर्ष संसद चलाउन नसक्ने अर्को शब्द प्याट्टै बोलिदिए।
सामान्य सभामुख महोदय, आज अचम्म भयो। सभामुख यस्तो गरिमय सदनमा आत्तिएर
विषयवस्तुमा प्रवेश गर्नुहोस् मान्य सदस्य।
एउटा सदस्यले कुरा राखिरहेको बेलामा जुन तपाईँ एउटा कुरो राखिरहेको बेला तपाईँले जुन व्यवहार गर्नुभयो नि, तपाईँले 5 वर्ष सभामुख चलाउँदैन सभामुख, मैले बुझिसकेँ।
विषयवस्तुमा प्रवेश गर्नलाई म मान्य सदस्यलाई जानकारी गराउँछु।
मैले खुट्टी हेरिसकेँ, किन हेरेँ भने नि तपाईँले कुरा सुन्नु परेन, के कुरा भन्दै हुन्छ भने कुरा सुन्नु पर्यो कि परेन? नसुनिकन तपाईँले चाहिँ एकैचोटि भन्न मिल्छ?
त्यसपछि माहौल थप अशान्त बन्ने देखियो। सत्तापक्ष रासपाका सांसद र प्रतिपक्षबीच माहौल भड्किने देखेपछि सभामुख अर्यालले हठात गरेर प्रतिनिधि सभा बैठक 15 मिनटका लागि स्थगित गर्न बाध्य भए।
यो बैठक आजै 15 मिनटको लागि स्थगित हुन्छ।
15 मिनट स्थगित बैठक पछि पुनः राईले आफूले बोलेको कुरालाई लिएर संसद नै अवरोध हुन पुगेकोमा क्षमा समेत मागेका थिए। आफूले दमदारका साथ कुरा राख्ने मनसाय भए पनि त्यो हुन नसकेको र आफूले भाषा मिलाएर कुरा गर्न लागेको समेत उनले स्पष्ट पारे।
बहुत दमदार साथ कुरा राख्ने मेरो इच्छा थियो, आज
आफ्नो भनाइ छोट्यौँ मान्य सदस्य।
दमदार कुरा राख्ने इच्छा थियो, तर मेरो कारणले गर्दाखेरि 15 मिनट स्थगित भयो। अनि सबै मान्यले पनि भन्नुभयो तपाईँ खालि स्थगित गर्नुहुन्छ भनेर। म एउटा कुरो भन्न चाहन्छु, हामी सत्यको पक्षमा, सामाजिक न्यायको पक्षमा जहिले बोल्दै आएको हुँदाखेरि मैले अघि भाषा मिलाउनु खोज्दै थिएँ, त्यति बेला म आत्तिएको थिइनँ। मैले भनिरहेको शब्दै नगरिकन सभामुखजी माइक काटिदिनु भयो। यसमा म के भन्न चाहन्छु भने मेरो ठिक थियो कि तपाईँको ठिक थियो भन्दा पनि कतिपय कुराहरू आवेगमा आएको पनि समस्या हुँदो रहेछ। त्यसो नगर्नु भएको भने राम्रो हुन्थ्यो, मलाई पनि राम्रो हुन्थ्यो। म सभामुखलाई मैले सम्मान गर्ने, आदर गर्ने, यो एउटा थितिले एउटा विधिले बसालेको कुरा होइन। म यही कुरा राख्न चाहन्छु र एउटा कुरो अन्तमा भन्छु, अब सम्माननीय प्रधानमन्त्री बालेन शाहले आएर यो जवाफ दिनुपर्छ। जवाफ दिनु भएन भने सभामुख महोदय यो आन्दोलन यत्तिकै लान्छ। जहिले पनि उठाएको उठाएको प्रतिपक्षले के गरेछ र उठाएको उठाइ गर्ने, भाषण गर्न लागेको लागै यो बेठिक हुन्छ, यसो नगरौँ भन्दै संवाद र सहमतिको आधारमा अगाडि बढाउन।
त्यसपछि सभामुख अर्यालले यसअघिको सांसद राईको अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन समेत निर्देशन दिएका थिए।
मान्य सदस्य राजेन्द्र कुमार राईले यस अघि बोल्नु भएको, आजै यस अघि बोल्ने क्रममा प्रयोग गर्नुभएको सम्पूर्ण शब्दहरू संसदीय अभिलेखबाट हटाउन म सचिवालयलाई निर्देश गर्दछु।
यसरी प्रधानमन्त्री बालेनको संसदमा उपस्थित गराउन प्रतिपक्षी दलहरूले सभामुखको ध्यानाकर्षण गराउँदै आएका छन्। जेठ 17 गते प्रधानमन्त्रीले संसदबाटै नेपालले पनि भारतको जमिन मिचेको कुरा आफूलाई जानकारी भएको भन्दै अभिव्यक्ति दिएका थिए। त्यसयता प्रतिपक्षी दलहरूले त्यसको जवाफ माग गरेका छन्। जुन सिलसिला बुधबार सांसद राईले सभामुखले प्रधानमन्त्रीलाई सदनप्रति जवाफदेही बनाउन नसकेको अर्थमा कान नसुन्नुको अर्थ लगाउन खोजेका थिए, जुन विषयलाई लिएर सत्तापक्ष, प्रतिपक्ष र सभामुख बीच नै सवाल जवाब सिर्जना भएको थियो। ग्लोवल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।